अहिलेको टेक्नोलोजी एआईले तुरुन्तै दिन्छ, सिकाउँछ, सजिलो बनाउँछ। असल कुराहरू भन्दा पनि, सबैलाई ठिक छ राम्रै छ भन्ने भन्दा पनि ठिक कुराहरूको खोजी गर्छ। यसुले हाम्रो जीवनमा तपाईँ र मलाई चुनेको खास कुरो के हो थाहा छ? चेला बनाउने। हामी जहिले पनि पैसा कमाउने मात्रै सोच हुनुहुन्न, हामीले गरेको बिजनेसले समाज बदलिनुपर्छ। जयमशिह सबैजनालाई। हुन्छ, आजको वचनको सेवामा तपाईँहरू सबैलाई फेरि पनि स्वागत भन्न चाहन्छु। गएको हप्तामा मात्रै हामीले हेर्दै थियौँ साँचो मण्डली कस्तो हुन्छ, साँचो मण्डलीको लक्षणहरू के हो, गुणहरू के हो। मण्डली भवन भनेको, मण्डली भनेको यो भवन होइन, यो संरचना होइन, मण्डली भनेको हामीहरू हो। अनि यो मण्डली साँचो छ कि झुटो छ, यो मण्डलीले परमेश्वरको महिमा गरेछ कि संसारको महिमा गरेछ भनेर हामीले यो वचनबाट सिक्दैछौँ। हामी सबैको एउटै उद्देश्य के हो भने परमेश्वरको वचनको शिक्षामा हामी बनौँ, हामी सबै बलियो हौँ। अब तपाईँ बनिनुहुन्छ, तपाईँ राम्रो हुन्छ भने तपाईँलाई नै फाइदा हो। त्यसले हामी चाहिँ एउटा निष्पक्ष रूपमा चाहिँ परमेश्वरको वचन सिकोस् र परिवार परिवार आशिषित होस् भन्ने चाहना हो। कति धेरै कुराहरू छ, मैले गरेँ भनेर मैले ठुलो भने होइन कि जिम्मेवारी त थाहा छ नि त, मलाई परमेश्वरले दिएको जिम्मेवारी हो, तपाईँहरूले होइन। अनि परमेश्वरको जिम्मेवारी त मैले मान्नु पर्यो नि त। तिम्रो भेडाहरूलाई खुवाऊ, तिम्रो परिवारलाई खुवाऊ, तिम्रो परिवारलाई सम्हाल भन्ने कुराहरू निर्देशन गरेपछि त म त गर्नै पर्यो, गर्दैन प्रभु भनेर पाइएन। त्यसले गर्दाखेरि मैले कुराहरू गरिराखेको छु। प्रभुमा असल जीवन जिउनुहोस्, धार्मिकताको जीवन जिउनुहोस्, समाज परिवर्तन गर्नुहोस्, परिवार परिवर्तन गर्नुहोस्, यो देश नै परिवर्तन गर्नुहोस् न। आमेन। परमेश्वरले त्यो कुराहरू चाहिँ आज मण्डलीमा खोज्दै हुनुहुन्छ। त्यसले गर्दा हामी मण्डलीहरू, यो मण्डलीहरू हो, साँचो हो कि झुटो हो भन्ने कुराको बारेमा हामीले दिनदिनै यो शिक्षाद्वारा चाहिँ हामीले खोज्दै आइराखेको छ। यो मण्डलीको गुणहरू के हो, के हुनुपर्छ भन्ने कुरालाई लिएर हेर्दै गर्दा प्रेमले भरिएको हुन्छ, वचनको आज्ञाकारी हुन्छ, बलिदानपूर्ण जीवन हुन्छ, चरित्र असल हुन्छ, चालचलन पवित्र हुन्छ, हृदय शुद्ध हुन्छ, विश्वासमा दृढता हुन्छ। यो गुण अथवा यो मण्डलीको गुण चाहिँ के हुन्छ? प्रेमले भरिएको हुन्छ, वचनको आज्ञाकारी, वचन सुन्ने आज्ञाकारी हुने, बलिदानपूर्ण जीवन, हामी प्रभुको निम्ति बलिदान दिन पनि तयारी हुने, प्रभुको सेवाको निम्ति, प्रभुको सङ्गतिहरूको लागि सबै कुराहरूलाई छोडेर प्रभुकोलाई पछ्याउने कुरा, त्यो चाहिँ बलिदानपूर्ण। अनि चरित्र असल हुन्छ, हाम्रो चरित्रहरू जहिले पनि असल हुनुपर्छ, फेरि मान्छेको दृष्टिमा होइन, उहाँको दृष्टिमा। हालेलुया। उहाँको दृष्टिमा हाम्रो चरित्र जहिले पनि असल हुनुपर्छ। मान्छेको दृष्टिमा त झुक्याउनु सकिहाल्छ नि, होइन? अगाडि राम्रो बनेर भित्रभित्र नराम्रो पनि हुनसक्छ, तर परमेश्वरको दृष्टिमा हाम्रो चरित्र जहिले पनि ठिक हुनुपर्छ। अनि चालचलन पवित्र हुनुपर्छ, हामीले हाम्रो चालचलन व्यवहारहरू एकदमै पवित्र हुनुपर्छ। अनि हृदय शुद्ध हुनुपर्छ। भन्नुहोस् त, हृदय शुद्ध हुनुपर्छ। यो हृदयमा परमेश्वर बास गर्नुहुन्छ र यो हृदयमा हृदयलाई के गर्नुपर्छ? शुद्ध राख्नुपर्छ। यो हृदयलाई हामीले घृणित कुराहरू राख्ने होइन, डाहा, ईर्ष्या, झगडा होइन, विभिन्न किसिमको खराबी कुराहरू चाहिँ हामीले यो हृदयमा राख्नुहुन्न। हामीले जहिले पनि यो हृदयलाई शुद्ध राख्नुपर्छ। हामीलाई अशुद्ध कुरा आउँछ, तर पनि त्यसलाई हटाएर सधैँ शुद्ध कुरामा हामी अघि बढ्नुपर्छ। अनि विश्वासमा दृढता हुनुपर्छ। हाम्रो विश्वासहरू चाहिँ खोइ हुन्छ कि हुन्न भन्ने कुरातिर होइन, हामी दृढ, एकदम दृढता साथ हामी विश्वास गर्छौँ परमेश्वरले गर्नुहुन्छ। 3 महिनामा ओबेद एदोमको घरमा जुन आशिष आएको छ हाम्रो मण्डलीमा आउनेछ। आमेन। यो दृढ विश्वासमा हामी अघि बढ्छौँ। अब दृढ विश्वासमा अघि बढ्दै गर्दाखेरि हामी बलिदान गर्छौँ, बिहान उठ्छौँ, प्रार्थना गर्छौँ, रोटी भाँच्छौँ, प्रभुसँग हामी समय बिताउँछौँ। अनि प्रभुले पनि बाध्य भएर यसले त साह्रै गर्यो भनेर त्यो आशिष दिनलाई उहाँ तयार हुनुहुन्छ। आमेन। त्यो दृढ विश्वासमा चाहिँ हामी अघि बढ्नुपर्छ। अब भने यहाँनिर छ, साँचो मण्डलीले ख्रीष्टको लाभ गराउँदछ, झुटो मण्डलीले ख्रीष्टको अपमान गराउँदछ। हेर्नुहोस् त, यदि हामी साँचो मण्डली हो भने ख्रीष्टको लाभ गर्छ। ख्रीष्टको लाभ भनेपछि ख्रीष्टको कुराहरूले हामी भरेको हुन्छ, ख्रीष्टलाई उचाल्ने काम गरेको हुन्छ। तर यदि हामी झुटो मण्डली हो भने ख्रीष्टलाई अपमान गरेको हुन्छ। यदि झुटो छ भनेदेखि चाहिँ के गर्छ? त्यसले ख्रीष्टलाई चाहिँ अपमान गरिराखेको हुन्छ। अब यहाँ हामीले हेर्दै थियौँ साँचो सत्य मण्डलीको चरित्र तथा विशेषताहरू। गएको हप्तामा हामीले 4वटा हेरेको थियौँ, आज पनि हामी हेर्छौँ। आज चाहिँ हामी 6वटा यो चाहिँ साँचो मण्डली, सत्य मण्डलीको चरित्र तथा विशेषताहरूमा हामी 1 2 3 4 5 6 7वटा रहेछ। मण्डलीको चरित्र अथवा यो चरित्र, यो विशेषताहरू कस्तो हुन्छन् भनेर यहाँनिर छ, हेर्नुहोस् है। अब साँचो मण्डलीले ऊन र सनपाट चुन्छन्। कपडाले के देखाउँछ? कपडाले धार्मिकता देखाउँछ। साँचो मण्डलीले के गरेको हुन्छ? धार्मिकतालाई चुन्छन्। भन्नुहोस् त, धार्मिकतालाई चुन्छन्।
यदि हामी साँचो मण्डली हो भनेदेखि चाहिँ के गर्छौँ, हाम्रो धार्मिकताको कुराहरूमा हामी अघि बढिराखेको हुन्छ। यो बारेमा हामी हेर्छौँ। साँचो मण्डलीले आफ्ना हातहरूले उत्सुकता साथ काम गर्छिन्। यदि यो साँचो मण्डली हो भनेदेखि के गर्छ, हामी आफ्नै हातले काम गर्छौँ। आमेन। हामी हातले काम गर्छौँ, त्यो पनि उत्सुकता साथ, अरूले गरी गरेन भनेर होइन, म आफै नै के गर्छु, यो हातले काम गर्छु, त्यो पनि उत्सुकता साथ म गर्छु भनेर, म कसैलाई देखाउनको लागि होइन कि म गर्छु, म सेवा गरे, प्रभुलाई सेवा गरेको रूपमा म गर्छु भन्ने कुराहरू चाहिँ के गरेको हुन्छ, साँचो मण्डलीले गरेको हुन्छ। अनि साँचो मण्डली व्यापारी जहाज जस्तै हुन्छन्। यदि यो साँचो मण्डली हो भने यो चाहिँ के हो, व्यापारी जहाज जस्तो, यो संसारको कुना कुनामा पुग्छ, राम्रो कुराहरू लिएर पुग्छ। एउटा व्यापारीले के गरेको हुन्छ, व्यापार गरेको हुन्छ, त्यो व्यापारले वास्तवमै भनेर सेवा गरेको हुन्छ। मान्छेहरूको जीवनमा, मानिसहरूको जीवनमा नयाँ नयाँ कुराहरू लगेर दिएको हुन्छ, मान्छेको दिमागहरू खोल्छ। त्यो साँचो मण्डली व्यापारी जहाज जस्तो हुन्छ, कुना कुनामा, संसारको कुना कुनामा गएर राम्रो राम्रो कुराहरू दिएर त्यहाँको समाज, त्यहाँको परिवार, त्यहाँको देशलाई बदल्ने कुराहरू हुन्छ। अनि त्यो कुराहरू साँचो मण्डलीमा हुनुपर्छ र हामी त्यो साँचो मण्डलीको बारेमा यो कुराहरू सिक्दै गर्दाखेरि हामी त्यहाँनिर अघि बढ्छौँ। त्यसै गरी साँचो मण्डलीले टाढा टाढाबाट भोजन ल्याउँछन्। यदि यो मण्डली साँचो हो भने टाढा टाढाबाट भोजन ल्याउँछन् भनेको परमेश्वरको कुराहरू गर्नलाई हामी विभिन्न ठाउँमा जान्छौँ। होइन, हाम्रो घर घरनाहरू साउथ अफ्रिका विभिन्न ठाउँमा छ। हामी जाँदै गर्दाखेरि के हुन्छ भने हामी काठमाडौँमा मिसनमा गयो, हामीले के गर्यो, भोजन लिएर आयो। आमेन। त्यस्तो कुराहरूमा के गरेको छ, साँचो मण्डली हो भनेदेखि चाहिँ के गर्छ, टाढा टाढा भोजन खोज्नको लागि टाढा टाढा जान्छ। हामी पनि प्रभुको सेवाहरूमा, सेमिनारहरूमा, प्रभुको उपस्थितिको सङ्गतिहरूमा टाढा टाढा जानलाई, भोजन लिनको लागि जानलाई हाम्रो मन हृदयहरू हुनुपर्छ। साँचो मण्डली छिट्टो उठ्छिन्, परिवारको लागि भोजनको इन्तिजाम गर्छिन्, दासीहरूलाई आफ्नो भाग दिन्छन्। हेर, यदि साँचो मण्डली हो भने के गर्दो रहेछ, छिटो उठ्छिन्। हालेलुया। छिटो उठ्ने कुराले के देखाउँछ? त्यस्तै गरी भोजनको इन्तिजाम गर्छौँ। साँचो मण्डलीले सबै भोजनहरू अथवा आफ्नो परिवारको निम्ति भोजनको इन्तिजाम गरिरहेको हुन्छ। त्यस्तै गरी साँचो मण्डलीले के गरेको हुन्छ, आफ्नो आफ्ना दासीहरूलाई के गरेको हुन्छ, आफ्नो आफ्नो भाग दिन्छ। भनेको मतलब चाहिँ कसैलाई पनि अन्य अत्याचार गर्दैन, उनले चाहिँ गरेको कुराहरू चाहिँ दिइराखेको हुन्छ। अनि साँचो मण्डलीले केही किन्नको लागि विचार गर्दछ। साँचो मण्डलीको ध्यान नै जहिले पनि के हुन्छ, केही किनौँ, केही लिएर आउँ, यो परिवारलाई के गरौँ, बनाऊ। आमेन। नयाँ कुराहरू ल्याएर दिउँ, नयाँ नयाँ कुराहरू ल्याएर के ल्याउँदाखेरि यो परिवारमा के दिँदाखेरि यो परिवारमा आशिष हुन्छ होला, यो परिवारमा कसरी प्रभुमा बलि हुन्छ होला भन्ने सोच चाहिँ के हुन्छ, यो साँचो मण्डलीमा हुन्छ। केही किन्ने मनहरू चाहिँ गरिराखेको हुन्छ। अनि साँचो मण्डली आफ्नो कमाइले दागबारी लगाउँछिन्, आफै वृद्धि हुन्छन्। आमेन। यदि साँचो मण्डली हो भने त्यसले के गरेको हुन्छ, दागबारी लगाएको हुन्छ, सागबारी होइन। हामी दागबारीको बारेमा पनि हेर्नेछौँ र त्यो आफै वृद्धि हुन्छ। यो कुरालाई लिएर हामी परमेश्वरको वचनबाट हामी आज हेर्नेछौँ। साँचो मण्डलीले ऊन र सन पाट चुन्छिन् भन्ने कुरालाई लिएर हामीले हितोपदेशको पुस्तक 31:13 पद, हामीले साँचो मण्डलीको कुराहरू चाहिँ हितोपदेश 31 अध्याय, झुट्टा कुराहरू चाहिँ 7 अध्यायमा छ, एउटा वेश्या स्त्रीको बारेमा छ। स्त्रीले जहिले पनि मण्डलीको कुराहरू देखाउँछ भने 31 अध्यायमा चाहिँ के छ, असल चरित्र भएकी अथवा साँचो मण्डलीको बारेमा छ। अनि यो हितोपदेशको पुस्तकलाई हामीले पढ्दै अनि हामी साँचो मण्डली कस्तो हुन्छ भन्ने कुरालाई लिएर हामीले हेरिराखेका छौँ। साँचो मण्डलीले ऊन र सनपाट के गरेको हुन्छ, चुन्छिन्। साँचो मण्डलीको ध्यान नै के हुन्छ, धार्मिकता हुन्छ। भन्नुहोस् त, धार्मिकता हुन्छ। यो कपडाको कुराहरूले ऊन सनपाट भन्ने एउटा कपडा, यो कपडाको कुराले धार्मिकताको कुराहरू देखाउँछ। अनि साँचो मण्डली जहिले पनि के गरेको हुन्छ, धार्मिकताको निम्ति खोजी गर्छ। धार्मिक कुराहरू भनेको के हो? धार्मिकताको कुराहरू कसरी म असल काम गरौँ, कसरी म असल काम गरेर अथवा असल गुणलाई म कसरी बढौँ, अथवा म कसरी समाजमा असल काम गरेर भलाइ, दया, प्रेमको कामहरू गरेर म कसरी धार्मिक हुने अथवा कसरी म धर्मी बन्न सक्छु, सहयोग गर्न सक्छु भन्ने मन चाहिँ के गरेको हुन्छ, यो साँचो मण्डलीमा हुन्छ। आमेन। अब हाम्रो मनहरू कस्तो छ थाहा छैन, तर हामी साँचो मण्डली हो भने धार्मिकतामा खडा हुने, कसरी हुन्छ प्रभुको डर भएको जीवन जिउने, प्रभुमा एउटा भक्तिको जीवन जिउने, भक्ति एउटा मानिसहरूलाई एकदमै के भन्छ, मानिसहरूले गुणगान गाउने, मानिसहरूले कस्तो राम्रो जीवन, कस्तो राम्रो मान्छे छ भनेर गुणगान गाएको जीवन जिउने, यो चाहिँ के हो? धार्मिकताको जीवन हो। अनि साँचो मण्डलीले जहिले पनि के गरेको छ? धार्मिकताको कुराहरूलाई खोजी गर्छ। कहाँ असल कुरा छ त्यहीँनिर मात्रै जाने इच्छा गर्छ। कहाँनिर प्रभुको महिमा भएको छ त्यहाँनिर जाने इच्छा गर्छ। कहाँनिर प्रभुलाई महिमा दिएको छ, प्रशंसा गरेको छ, त्यहाँनिर जाने इच्छा गर्छ। हालेलुया। त्यही भएर यदि हामी धार्मिक मानिसहरू हो भनेदेखि अथवा हामी साँचो मण्डली हो भनेदेखि चाहिँ के छ? धार्मिकतालाई खोजी गरेको हुन्छ। अनि असल कुराहरूभन्दा माथि ठिक कुराहरू खोज्छन्। साँचो मण्डलीले के गरेको हुन्छ? असल कुराहरू भन्दा माथि ठिक कुराहरू खोज्छन्। असल कुराहरू त हामीले पाउन सक्छ, असल कुराहरू त हामीसँग हुन सक्छ, तर असल कुरामा बस्दैन। उसले चाहिँ ठिक कुराहरू खोज्दछ। कतिचोटि ठिक कुराहरू गर्दाखेरि गाह्रो हुन्छ हुँदैन? कतिचोटि ठिक कुराहरू गर्नलाई, निर्णय गर्नलाई गाह्रो हुन्छ, मन दुख्छ कि गाह्रो हुन्छ कि भन्ने कुराहरू हुन्छ। कतिचोटि ठिक कुराहरू गर्न नसकेको कारणले गर्दा असल त गर्यो, मान्छेलाई खुसी पार्ने काम त गर्यो, मान्छेलाई रिझाउने काम त गर्यो, मानिसहरूलाई ओहो कस्तो राम्रो भयो भन्ने काम त गर्यो, तर ठिक काम गर्न नसकेको कारणले गर्दाखेरि कति कुरा बिग्रिराखेको हुन्छ। तर यो असल मण्डलीले अथवा साँचो मण्डलीले के गरेको हुन्छ भने, आमेन, यो ठिक कुराहरूको खोजी गर्दाखेरि के हुन्छ? कतिचोटि अलिअलि चोट पुग्छ, अलिअलि दुख्छ। ठिक कुराहरू गर्दाखेरि कतिचोटि एउटा राम्रो बाटोमा हिँडिरहेको मान्छे अचानक आएर यताबाट नहिँड त भन्यो भने के हुन्छ? किन भनेको होला, यो मान्छे त कस्तो रहेछ, मलाई त सहँदै नसहने, विभिन्न कुराहरू आउन थाल्छ। ठिक ट्र्याकमा आउँदाखेरि कतिचोटि चोटहरू सहनुपर्छ। सानो सानो कुराहरू मान्छेले भन्दाखेरि एकदमै नमिठो लाग्ने कुराहरू। हालेलुया। त्यसले गर्दा असल मण्डलीले चाहिँ के गरेको हुन्छ? साँचो मण्डली चाहिँ असल कुराहरू ठिक छ भनेर सधैँ वाम सधैँ राम्रै छ भन्ने भन्दा पनि के गरेको हुन्छ? ठिक कुरालाई के गरेको हुन्छ? खोज्दछ। हामी त्यो मण्डली हामी हुनुपर्छ। आमेन। अनि साँचो मण्डली, झुट्टो मण्डलीले के गरेको हुन्छ? साँचो मण्डली होइन, झुट्टो मण्डली चाहिँ शारीरिक कुराहरूको खोजी गर्छ। यदि झुट्टा हो भने त्यसले के गर्छ? शारीरिक कुराहरू खोजी गर्छ। शारीरिक कुराहरू भने के हुनसक्छ? लाउने, खाउने, रमाउने, होइन, म मात्रै ठिक छ होइन, संसारमा देखाउने कुराहरू चाहिँ बढी हुन्छ। झुट्टा मण्डलीले जहिले पनि के गरेको हुन्छ? संसारको कुरा, बाहिरी कुराहरूलाई हेरेर के गरेको हुन्छ? ऊ अघि बढेको हुन्छ। म खाउँ, म लाउँ, मैले भनेको मान, म जस्तो कोही छैन, होइन। उनीहरूको सोच नै के हुन्छ? सांसारिक हुन्छ, होइन। मेरो यस्तो छ, उस्तो छ, घमण्ड हुन्छ, मूर्खता हुन्छ, लोभ हुन्छ, सबै कुरामा आफूलाई हिरो देखाउने कुराहरू चाहिँ के गरेको हुन्छ? यो चाहिँ झुट्टा मण्डली हुन्छ। झुट्टा मण्डलीले जहिले पनि के गरेको हुन्छ? शारीरिक कुराहरू, बाहिर देखावटी कुराहरूलाई बढी ध्यान दिइराखेको हुन्छ। झुट्टा मण्डली पवित्र हुने चाहना, इच्छा मात्र खोज्छिन्, धार्मिकतालाई खोज्दैन। यदि झुट्टा मण्डलीले चाहिँ के गरेको हुन्छ? साँचो मण्डलीले चाहिँ धार्मिकतालाई खोजी गर्छ। कहाँनिर प्रभुको सेवा भइराखेको छ, कता असल काम गरिराखेको छ, भइराखेको छ भनेर त्यहाँ अघि बढ्छ भनेदेखि चाहिँ झुट्टा मण्डलीले चाहिँ के गर्छ? पवित्र हुने इच्छा चाहिँ गर्छ, तर के गरेको हुन्छ? उसले धार्मिकतालाई खोज्दैन। ऊ चाहिँ पवित्र, म पवित्र हुन्छु, राम्रो बन्छु, समाजमा राम्रो गरेर देखाउँछु भन्ने मन त हुन्छ, तर धार्मिकता भन्ने कुराहरू, परमेश्वरलाई मनपर्ने जीवन अथवा अरूको लागि एउटा सहयोग गर्ने कुराहरू चाहिँ के गरेको हुन्छ? त्यो मण्डलीमा, त्यो झुट्टा मण्डलीमा हुँदैन। साँचो मण्डलीले धार्मिकता, पवित्रता र शुद्धतामा मन गर्छ। यदि हामी साँचो मण्डली हो भने के गरेको हुन्छ? हाम्रो मन, हाम्रो हृदयहरू जहिले पनि धार्मिकताको निम्ति, पवित्र जीवन जिउनको निम्ति, शुद्धतामा जानको लागि के गरेको हुन्छ? हाम्रो मनहरू हुन्छ। आमेन। साँचो मण्डलीको चाहना परमेश्वरको दृष्टिमा जे कुरा ठिक छ त्यही गर्नु हो। यदि हामी साँचो मण्डली हो भने उहाँको दृष्टिमा, भन्नुहोस् त, उहाँको दृष्टिमा, अब मान्छेको दृष्टिमा होइन, उहाँको दृष्टिमा। उहाँले हेर्ने तरिका फरक हुन्छ। उहाँले हाम्रो हृदयको कुरा जान्नुहुन्छ। तपाईँ र मैले गरेको सबै कुरा उहाँले देख्नुहुन्छ। उहाँ त सिसी क्यामेरा, उहाँ सबै ठाउँमा यो मान्छेको सबै कुराहरूलाई देख्नुहुन्छ। आमेन। अनि साँचो मण्डलीले के गरेको हुन्छ? उहाँको दृष्टिमा, परमेश्वरको दृष्टिमा ठिक काम गर्दछ। हालेलुया। जे कुराहरू ठिक छ त्यही कुराहरू गर्छ उहाँको दृष्टिमा, मान्छेको दृष्टिमा होइन। मान्छेलाई खुसी बनाउने, ललाइ बलाइ गर्ने, ए मक्ख पारिदिने होइन। मान्छेको अगाडि एकदमै के भन्छ, देखावटी काम गर्दैन।
यदि साँचो मण्डली हो भने के गरेको हुन्छ? हामी चाहिँ माथिको दृष्टिमा के गरेको छ, जे ठिक हो परमेश्वरको कुराहरूमा हामी चाहिँ खडा भइराखेको हुन्छ। अनि अर्को कुरा, साँचो मण्डलीमा सन्तुष्टि हुन्छ। कति पैसा विश्वासी छ त्यो कुराले प्रभाव गर्दैन। यदि हामी साँचो मण्डली हो भनेदेखि चाहिँ के गर्छ? हामी सधैँ सन्तुष्टि हुन्छ। भन्नुहोस् त, सन्तुष्टि हुन्छ। तपाईँलाई होस् नहोस्, जेसुकै होस्, पैसा भए पनि ठिकै छ, पैसा नभए पनि ठिकै छ, टन्नै विश्वासी हुँदा पनि ठिकै छ, दुईजना हुँदा पनि ठिकै छ। आमेन। कतिजनाको लागि ए हाम्रो चर्चमा यति धेरै मान्छे छ भन्ने कुराले गर्व गर्छ, एकदमै आफूले आफूलाई एउटा घमण्ड गरिराखेको हुन्छ। त्यसले केही प्रभाव पार्दैन। साँचो मण्डली चाहिँ के गरेको हुन्छ? सबै कुरामा सन्तुष्टि हुन्छ। भोलि सबैजना नभएर एकजना मात्रै भए पनि ठिक छ। आमेन। आमाको गर्भमा हामी नाङ्गै आयो, नाङ्गै के गर्ने थियौँ? जानेछौँ। यस्तो खालको सन्तुष्टि। यो पृथ्वी चाहिँ हाम्रो के हो? एउटा पाहुना हो। हामी एक दिन मरेर के गर्नुपर्छ? जानुपर्छ। हामी सधैँ सन्तुष्टि हुनुपर्छ। आमेन। होस् नहोस्, हामी हरेक कुरामा सन्तुष्टि जीवन चाहिँ हामीले जिएको हुन्छ। यदि हामी साँचो मण्डली हो भनेदेखि चाहिँ मसँग कति छ, के छ, मैले के जानेछ भन्ने कुरामा होइन, हामी चाहिँ सबै कुराहरूमा परमेश्वर मेरो साथमा हुनुहुन्छ भन्ने कुरामा हामी सन्तुष्टि रहन्छौँ। साँचो मण्डलीको नियति ठिक हुन्छ। हेर्नुहोस् त, साँचो मण्डली हो भने त्यसको नियति, नियति भन्ने भन्नुहोस् त, नियति, यो नियति भनेको के हो? नियति, नियत, सोच, विचार, उसको नियत के हुन्छ? साँचो मण्डलीको जहिले पनि ठिक हुन्छ। अर्कालाई के गरौँ, कसो गरौँ, ए चलाखी होइन, अर्काको बदख्वाइ गर्ने, अर्कालाई हानि गर्ने सोच कहिले पनि हुँदैन। यो नियत जहिले पनि ठिक हुन्छ। अब तपाईँको नियत कस्तो छ है, तपाईँले विचार गर्नुहोस्। ठिक छ भने के हो? त्यो साँचो मण्डली हो। अब यहाँनिर हामीले हेर्नेछौँ दोस्रो राजाको पुस्तक 18:1-3, हामी पढ्दैनौँ। राजा हिजकियाले दाउदले चाहिँ परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गरे। अब वास्तवमा चाहिँ दाउदले के गरेको थियो? परमेश्वरको महिमा गरेको थियो। दाउदले परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही गरेको थियो। त्यही कुरा चाहिँ के गरेको थियो? राजा हिजकियाले पनि दाउदलाई हेरेर त्यही कुराहरू गरेको थियो। भन्नु खोजेको कुरा चाहिँ साँचो मण्डली चाहिँ के हुन्छ? धार्मिकतामा खडा हुन्छ। साँचो मण्डली चाहिँ के गरेको हुन्छ? परमेश्वरको दृष्टिमा जे ठिक छ त्यही मात्रै गर्छ। परमेश्वरले हेरिराख्नु भएको छ भनेर के गरेको हुन्छ? ऊ चाहिँ परमेश्वरको कुरालाई लिएर नै ऊ अघि बढ्छ। मान्छेको कुराहरू होइन, मान्छेले ललाइ फलाइ गर्ने कुरामा होइन, मान्छेले भ्रममा पार्ने कुरामा होइन, परमेश्वरको दृष्टिमा साँचो सत्यतामा चाहिँ ऊ खडा भएको हुन्छ। मत्ती 6:5-6 भन्छ, धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछ। हालेलुया। अनि साँचो मण्डली चाहिँ के गरेको हुन्छ? जहिले पनि धार्मिकताको निम्ति भोकाउने, तिर्खाउने, धार्मिकताको निम्ति खोजी गर्ने चाहिँ साँचो मण्डली हो। हालेलुया। त्यसले गर्दा त्यो मण्डली चाहिँ आज हामी हुनुपर्छ। हाम्रो हृदयहरू, हाम्रो सोचहरू जहिले पनि धार्मिकताको निम्ति भोकाउने, तिर्खाउने, धार्मिकताको निम्ति म कसरी खडा हुन सक्छ भन्ने कुरामा चाहिँ के गर्नुपर्छ? अगाडि बढेको हुनुपर्छ। अब अर्को कुरा चाहिँ साँचो मण्डलीले आफ्नो हातहरूले उत्सुकता साथ काम गर्छिन्। आमेन। यो पनि हामीले हेर्ने हो भने हितोपदेशको पुस्तकमै छ। यो हितोपदेशको पुस्तकमा हामीले हेऱ्यौँ भने 31:13 पदलाई यहाँ हेऱ्यौँ भने तिनले ऊन र सनपाट चुनेर आफ्नो हातहरूले उत्सुकता साथ काम गर्छिन्। अब धार्मिकताको निम्ति खडा हुन्छन्। साँचो मण्डली धार्मिकताको निम्ति सधैँ ऊ तयारी हुन्छ। कहाँ धार्मिकता हुन्छ, कतानिर परमेश्वरको उपस्थिति हुन्छ, त्यो कुराको खोजी गर्छन्। त्यसको साथसाथै के गरेको हुन्छ? आफ्नो हातहरूले उत्सुकता साथ काम गर्छन् साँचो मण्डलीले। आमेन। आफ्नै हातहरूले, भन्नुहोस् त, आफ्नै हातहरूले, अरूकोमा हेर्दैन, अरूले के गर्यो, अरूले के बनायो, ए जहाँ ईर्ष्याको कुराहरू गर्दैन, आफ्नै हातले मेहनत गरेर, परिश्रम गरेर, त्यो पनि उत्सुकता साथ। आमेन। बिहान उठ्छौँ उत्सुकता साथ, कसैले कर कराएर गाली गरेर होइन, एकदम उत्सुकता साथ चाहिँ के गरेको हुन्छ? काम गरेको हुन्छ। यो साँचो मण्डली चाहिँ के गरेको हुन्छ? यो प्रकारले अघि बढेको हुन्छ। यो एउटा क्रियाशील मण्डली हो, आफ्नै हातले काम गर्दछ। आमेन। साँचो मण्डली एउटा क्रियाशील मण्डली हो भनेको मतलब क्रियाशील भइरहेको छ, यसले काम गरिरहेको छ, उयो अघि बढिरहेको छ अनि आफ्नै हातले काम गर्दछिन्। यो मण्डलीले के गरेको हुन्छ? आफ्नै हातले, अरूले होइन, आफ्नै हातले चाहिँ काम गर्दछिन्। अब तपाईँले गर्नु भएको छै भएको छैन? हामी जहिले पनि अरूको भर पर्ने, अरूको आशा गर्ने आशै हुनुहुन्न।
हामी आफ्नै हातले काम गर्ने, आफ्नै मेहनत गर्ने, सधैँ मेहनत गरिरहने हुनुपर्छ। आमेन। साँचो मण्डली यस्तो हुन्छ, प्रचार शिक्षा मात्र दिँदैन, काम व्यवहारद्वारा सबैलाई आशिष दिन्छ। साँचो मण्डलीले के गरेको हुन्छ? खालि प्रचार गर्दैन, खालि शिक्षा मात्रै दिँदैन, खालि बोल्नु मात्रै बोल्दैन, उसको व्यवहारमा सबैलाई आशिष दिएको हुन्छ। आमेन। मलाई त्यो एउटा डर लाग्छ, किनभने मैले यहाँ यसरी तपाईँहरूलाई सिकाइरहँदाखेरि, तपाईँहरूलाई यसरी बारम्बार यो परमेश्वरको वचनको शिक्षा दिइरहँदाखेरि म चाहिँ कस्तो छु भनेर मैले आफूलाई हेर्नुपर्छ। पर्छ पर्दैन? म चाहिँ ठुल्ठुलो कुरा गर्ने, यहाँ आएर ए यस्तो हुनुपर्छ, यस्तो हुनुपर्छ, यस्तो हुन्छ र आउला ठडै ठडै तपाईँहरूलाई उफ्री उफ्री थर्काउने, अनि म चाहिँ सुटुक्क लाएर ए सुतेर आल्छी भएर पेट फुलाएर होइन आफू मात्रै खतम भयो भने के भन्छ मान्छेले मलाई? हाम्रो व्यवहार ठिक हुँदैन। व्यवहार ठिक नहुने कुरा चाहिँ क्षणिक समय चाहिँ तपाईँले प्रभाव पार्न सक्छ है। तपाईँले यो मण्डलीमा यो ठाउँमा आएर, यो पुलपिटमा आएर तपाईँले मिठो मिठो कुरा गरेर मान्छेलाई चाँडै प्रभाव पार्न सक्छ। तर तपाईँ र मेरो व्यवहार ठिक छैन भने, तपाईँ र म चाहिँ व्यवहारिकतामा ठिक छैन, यो खालि भन्छ आफू गर्दैन भन्ने भयो भने 2-4 महिना त ठिकै भन्छ, कस्तो राम्रो बोलेको भनेर। तर तपाईँ र मेरो व्यवहार चाहिँ आल्छी, सुतुवा, एकदमै अरूलाई सिकाउने आफूले नगर्ने किसिमको छ भने के हुन्छ? बिस्तारै चिनिँदै जान्छ। त्यही भएर यो विश्वासी जीवन सजिलो छ के हामीले चिन्नको लागि। धेरैचोटि मान्छेको पछि लाग्ने कुराहरू चाहिँ हामीमा हुनु हुँदैन। हाम्रो व्यवहारमा अथवा एउटा क्रिस्चियनलाई चिन्ने केबाट हो थाहा छ? फलबाट। भन्नुहोस् त, फलबाट हो। तपाईँको जीवन कस्तो छ के, फलन त छै छैन, त्यहीँबाट चिन्छ। तपाईँले मिठो बोलेर यहाँ गुणगान गाएर ए एकदमै राम्रो राम्रो कुराहरू ल्याएर प्रचार शिक्षा मात्र दिएर होइन एकदमै मान्छेलाई उफार्छौ, तर व्यवहारमा ठिक छैन भने मान्छेले पछि चिन्छ। 1 वर्ष, 2 वर्ष, 5 वर्ष लाग्नु सक्छ, 10 वर्ष पनि लाग्नु सक्छ, तर एक दिन चिन्छ। हालेलुया। हामी चाहिँ के गर्नुपर्छ? आफ्नै हातले उत्सुकता साथ काम गर्ने भनेको चाहिँ हाम्रो व्यवहारहरू ठिक हुनुपर्छ। बुढो जेसुको जस्तो बोलोस् न, बुढो यहाँ बोल्न जानेन भने केही फरक परेन। तपाईँ र मैले अब कस्तो अलि रफ बोलेको, अलि गाउँले गाउँले बोलेको हुनसक्छ, तर तपाईँ र मेरो व्यवहार चाहिँ के हुनुपर्छ? ठिक हुनुपर्छ। आमेन। आफ्नै हातले छुँदछ, साँचो मण्डलीले आफ्नै हातले छोएर डोर्याउँदछ, नेहेमियाले जस्तो हातमा हात मिलाएर काम गर्छ। हेर्नुहोस् त के गरेको हुन्छ? साँचो मण्डलीले आफ्नै हातले काम गर्छ अनि हातमा हात मिलाएर के गरेको हुन्छ? काम गरेको हुन्छ। सबैलाई काम गर्ने वातावरण, सबैलाई मेहनत गर्ने, लो है हामी मिलेर गरौँ भन्ने कुरा चाहिँ के गरेको हुन्छ? साँचो मण्डलीले गर्छ। त्यो कुरा हामीले गरिगरेको छैन, विचार गर्नुहोस्। अनि साँचो मण्डली एउटा सहरलाई नै सिकाउँछ, अगुवाई गर्छ। साँचो मण्डलीले मेहनत गर्छ, आफ्नै हातले काम गर्छ, मेहनत गर्छ, परिश्रम गर्छ। उसले चाहिँ एउटा सहरलाई नै सिकाउँछ अरे। अब हेर्नुहोस् त, सहरलाई नै सिकाउँछ, एउटा सहरलाई नै के गरेको हुन्छ? त्यसले अगुवाई गरिराखेको हुन्छ। त्यसले गर्दाखेरि यो कुराहरूमा हामी एकदमै चाहिँ मेहनत गर्ने कुराहरूमा, यो हातले परिश्रम गर्ने कुरामा चाहिँ जहिले पनि उत्सुकता हुनुपर्छ। हामीमा एकदमै गाह्रो हुने होइन, बिहान उठ्नलाई हा गर्ने होइन। तपाईँ र म उठ्यो भने कसलाई फाइदा हुन्छ? आफूलाई फाइदा हुन्छ हुँदैन? उत्सुकता हुने, ओहो भनेर रमाउने। अब मण्डलीमा काम गर्ने कुरा पनि यसले गरी गरेन, उसले गरी गरे होइन। तपाईँ र म उत्सुकता, उत्सुकता भनेको त्यही होइन र? कसले गरोस् नगरोस् उत्सुकता, म चाहिँ गर्छु, मलाई प्रभुले हेर्दै हुनुहुन्छ। हालेलुया। म उहाँको दृष्टिमा जे ठिक छ त्यही गर्छु, मान्छेले जेसुकै भन्नुहोस्। आमेन। त्यसले गर्दाखेरि के गरेको हुन्छ? असल मण्डलीले चाहिँ हातमा हात मिलाएर होइन मान्छेलाई डोर्याउने कुराहरू, मान्छेलाई सिकाउने कुराहरू गरिराखेको हुन्छ। उसले सहरलाई नै सिकाउँछ अनि के गरेको हुन्छ? एउटा देशलाई नै उसले के गरेको हुन्छ? अगुवाई गरिराखेको हुन्छ। अनि अर्को कुरा यशायाह 58:6 र 7, यहाँ पनि म तपाईँलाई पढ्दैन। अत्याचारमा परेकोहरूलाई स्वतन्त्र गराउँछ। हेर्नुहोस् त, साँचो मण्डलीले के गरेको हुन्छ? अत्याचारमा परेको मान्छेहरूलाई स्वतन्त्र गराउँछ, त्यसको जुवा भाँच्दछ अनि आफ्नो भोजन बाँड्छ। आत्मिक र शारीरिक दुवैमा कुरामा के गरेको हुन्छ? सुरक्षा दिएको हुन्छ। आमेन। हामीले गरेको मेहनत परिश्रम, यो हातले गरेका कामहरू, यो हातबाट मेहनत परिश्रम गरेको फलहरूले के गरेको हुन्छ? अत्याचारमा परेकोहरूलाई स्वतन्त्र गरेको हुन्छ हाम्रो। आमेन। त्यो सोचहरू, त्यो विचारहरू हुनुपर्छ। हामीले गरेको प्रगति, उन्नति, सफलताले अरूको जीवनमा के गरेको हुन्छ, उसले सुरक्षा दिएको हुनुपर्छ, अरूको जीवनलाई त्यसले बचाएको हुनुपर्छ। यहाँ भनेको छ आत्मिकमा पनि शारीरिकमा पनि, आत्मिकमा मात्रै होइन, शारीरिक रूपमा पनि के गरेको हुन्छ, सुरक्षा दिएको हुनुपर्छ। अनि स्वतन्त्र गराउँछ, जुवा भाग्दछ भनेको मतलब एकदमै गजडेर राखेको त्यो खराब हुन्छ नि, त्यो गरिबीको कुराहरू, त्यो एकदमै हामी चाहिँ हेपिएको कुराहरूलाई के गरेको हुन्छ, भाँच्ने काम गर्छ। हालेलुया। त्यसले साँचो मण्डलीहरू जहिले पनि के गरेको हुन्छ, हरेक कुराहरू कामहरू गर्ने कुराहरूमा चाहिँ जहिले पनि ऊ चाहिँ एउटा स्टेप अगाडि नै भएको हुन्छ। अनि ऊ चाहिँ उत्सुकता साथ उसले काम गरेको हुन्छ, आफ्नो भोजन बाँड्छ, आत्मिक र शारीरिक दुवै सुरक्षा दिन्छ, मुठी खोलेर दिने मण्डली हो, बोल्ने भन्दा पनि उत्तम क्रियाशील गर्दछ। आमेन। आफ्नै हातले काम गर्छ। उत्सुकता साथ भनेको चाहिँ के रहेछ त, मुठी खोलेर दिने, दिने कुरामा पनि एकदमै अगाडि होइन, अनि बोल्ने भन्दा पनि के छ, उत्तम क्रियाकलाप। हालेलुया। आफूलाई गरेर देखाउने कुराहरू चाहिँ साँचो मण्डलीमा हुन्छ। अनि प्रकाश 2:2 भन्छ, तिम्रा काम परिश्रम सहनशीलता मलाई थाहा छ। हालेलुया। प्रकाशको पुस्तकमा भनेको छ, तिमीले गरेको हरेक कुराहरू मलाई थाहा छ, प्रभुले भन्नुहुन्छ। त्यसले गर्दाखेरि मानिसले होइन, प्रभुले नै हेरिराखेको हुन्छ। त्यसले गर्दाखेरि साँचो मण्डलीले आफ्नो हातहरूले उत्सुकता साथ काम गर्छन्। अब त्यो मण्डली हामी हो कि होइन? आमेन। घरिघरि जाँच्नुहोस् है, तपाईँले आफूले आफूलाई म यो मण्डली हो कि होइन भनेर विचार गर्नुहोस्। कति कुरा तपाईँले यहाँ आफूले पाउनुभयो भने परिवर्तन हुनुहोस्, अटेरी चाहिँ नगर्नुहोस् है। हालेलुया। अनि अर्को कुरा, साँचो मण्डली, यो साँचो मण्डली व्यापारी जहाज जस्तै हुन्छन्। यो साँचो मण्डली हो भने व्यापारी जहाज जस्तै। अब हेर्नुहोस् है, यो 31:14 पदले हामीले हेऱ्यौँ भने व्यापारी जहाजहरूले जस्तै तिनले टाढाबाट भोजन ल्याउँछन्। यदि हामी साँचो मण्डली हो भने साँचो मण्डलीले के गरेको हुन्छ, विभिन्न देशहरूसँग सम्बन्धित हुन्छ। हेर्नुहोस् त, जहाजहरू जस्ती होइन अथवा व्यापारी जहाज जस्ती हुन्छन् भनेको चाहिँ यो साँचो मण्डली हो भने के गरेको हुन्छ, ऊ चाहिँ धेरै देशहरूसँग सम्बन्धमा बस्छ। आमेन। हाम्रो सम्बन्धहरू कस्तो छ हेर्नुहोस् त, एउटा परिवारमा सम्बन्ध कस्तो छ यो मण्डलीभित्र, यहाँ त देशको कुरा गरेछ है, तर साँचो मण्डली के गरेको हुन्छ, सम्बन्धमा हुन्छ। भन्नु त, सम्बन्धमा हुन्छ। सम्बन्धमा मात्रै हुँदैन, संसारको विभिन्न जातिहरूसम्म पुग्छ। हालेलुया। व्यापारी जहाज भनेको चाहिँ त्यो हो। साँचो मण्डली चाहिँ के गरेको हुन्छ, संसारको कुना कुनामा पुगेको हुन्छ, सबैसँग सम्बन्ध बनाएको हुन्छ, अनि विभिन्न जातिहरूमा पुगेको हुन्छ। ताजा कुराहरू लिएर हिँड्छन्। हेर्नुहोस् त, साँचो मण्डलीले के गरेको हुन्छ, ताजा कुराहरू, फ्रेस कुराहरू अथवा एकदमै अरूको राम्रो हुने कुराहरू होइन, एकदमै स्वास्थ्य गर्ने कुराहरूले के गरेको हुन्छ, व्यापारिक जहाजले लिएर हिँडेको हुन्छ। हामी त्यो मण्डली चाहिँ हामी हुनुपर्छ। पानीको गहिराईलाई सम्हाल्न सक्छन्। साँचो मण्डलीले के गर्छ, पानीको गहिराईहरूलाई के गर्न सक्छ, सम्हाल्न सक्छ। गहिराईलाई के गर्नुपर्छ, नाप्न सक्छ साँचो मण्डलीमा। हालेलुया। निश्चित उद्देश्य हुन्छ। हेर्नुहोस् त, साँचो मण्डली व्यापारी जहाज जस्तो हुन्छन् भनेको त्यसको निश्चित उद्देश्य हुन्छ। जहाज खियाउन सक्छिन्, थाहा हुन्छ म कहाँ गइरहेको छु। हेर्नुहोस् त, यति धेरै कुराहरू चाहिँ के गरेको छ, एउटा साँचो मण्डलीमा हुन्छ। अब तपाईँलाई मलाई थाहा छैन, तपाईँ र म कहाँ जाँदैछु, के गर्दैछु, थाहा छ कि छैन? विचार गर्नुपर्छ। म एक महिनामा कहाँ पुग्ने हो, एक वर्षमा कहाँ पुग्ने हो, के गर्ने हो, मेरो जीवन कता पुग्छ थाहा हुन्छ, हुनुपर्छ कि पर्दैन? आज नि त्यही, भोलि नि त्यही होइन। हामीले गरेको यो हातको परिश्रमले गर्ने कुराहरू अथवा परिश्रम गर्ने कुरामा हामीमा बदलाव आउनुपर्छ। हाम्रो विश्वासी जीवनमा बदलाव आउनुपर्छ, हाम्रो यो देखिने जीवनमा बदलाव आउनुपर्छ। अरूले हामीमा के गर्नुपर्छ, धेरै कुराहरू देखेको हुनुपर्छ। अनि हाम्रो उद्देश्य हुनुपर्छ। अनि हाम्रो उद्देश्य है, यो म यो वर्षमा यो बन्छु, म यो वर्षमा यो लेभलमा पुग्छु, हामीमा त्यो उद्देश्य हुनुपर्छ। उद्देश्य बिनाको जीवन के हुन्छ, अन्यल हुन्छ। तपाईँहरू म कहाँ जाने थाहा हुँदैन। अनि हामीले होइन भजन सङ्ग्रहमा हामीले हेऱ्यौँ भने के छ, ज्ञानको कमीले मानिसहरू के गरिराखेको छ, नष्ट भइराखेको छ। हामी जहिले पनि के गर्नुपर्छ, हाम्रो उद्देश्यमा हामी अघि बढेको हुनुपर्छ। त्यो चाहिँ साँचो मण्डली हो। अनि अर्को कुरा, सबै कुराको स्रोत हुन्छ, अरू अरूलाई पनि बाँड्छ, राष्ट्रहरूमा पुग्छ। साँचो मण्डली हेर्नुहोस् त, सबै कुराको स्रोत हुन्छ। भन्नु, सबै कुराको स्रोत हुन्छ। जे खोजे पनि त्यो मान्छेमा, त्यो मण्डलीमा भेटाउँछ। सबैले उसलाई नै खोज्छ। अब त्यो मण्डली हामी हो कि होइन है? अनि अरू अरूलाई पनि बाँड्छ, राष्ट्रहरूमा पुग्छ।
साँचो मण्डली चाहिँ के गरेको हुन्छ? अरूलाई पनि बाँड्छ। तपाईँ र मैले बाँडेको छै छैन? कतिचोटि खाने यो बाँड्ने खानेकुराहरूमा मिठो पायो भने लुगाउनु मन लाग्छ, लाग्दैन मान्छेको स्वभाव? अलि धेरै होइन के, थोरैले चट्ट मिठो खानुपर्छ भन्ने कुराहरू हुन्छ होइन। तर साँचो मण्डलीले लुगाउँदैन। साँचो मण्डलीले राम्रो पाउने बित्तिकै आफू खाने भन्दा पनि अरूलाई दिनु पाए हुन्थ्यो। आमेन। कसरी मिठो दिउँ, बरु म चुस्स चाख्छु, बरु अरूलाई खुवाउँछु। आमेन। यो साँचो मण्डलीको गुण हो यो। तर हामीलाई मिठो कुरा पाएन के गर्नुपर्छ? टक्क लुगाएर चाहिँ कुना बसेर खानु मन लाग्छ, लाग्दैन? त्यो फेरि सबैलाई है, फेरि धनी गरिब सबैलाई हो। तपाईँले सोध्नुभयो होला, धनी धनीले त त्यसो गर्दैन होला भन्छ। सबै हो, यो मान्छेको जातै त्यस्तो हुन्छ। हालेलुया। मान्छेको जातलाई के गर्छ? मिठो राम्रो एकदम राम्रो कुरा चाहिँ म मात्रै खाउँ, म मात्रै लाउँ भन्ने हुन्छ। तर साँचो मण्डली, शुद्ध हृदय, धार्मिकताको खोजी गर्ने मण्डली हामी हो भने हामीले मैले होइन उसले गर्नुपर्छ। आमेन। उसले चाख्यो भने त मजा आउँछ, सबै कति मिठो परिवार खोज्छ। हालेलुया। राष्ट्रहरू पर्छ, सारा जातिलाई आशिष दिन असल कुराले सुसज्जित हुन्छ। जाति जातिको निम्ति आशिष बोक्छन्, विलासिता विषालु कुरा बोक्ने होइन। हेर्नुहोस् त, जाति जातिमा जाँदाखेरि के गरेको हुन्छ? असल कुराहरू लिएर गइराखेको हुन्छ। हालेलुया। त्यो सोच चाहिँ के हो? साँचो मण्डलीको सोच हो। हामीमा त्यो छ कि छैन विचार गर्नुहोस् त। तपाईँ र मेरो घरमा, तपाईँ र मेरो हातमा के राम्रो कुराहरू आयो भने तपाईँले तपाईँको परिवारलाई सोच्नु भएको छ? मण्डलीमा सोच्नु भएको छ? यो कुरा त बरु हाम्रो घरमा यसरी खाइदिनु पाए त कति मजा आउँथ्यो। आउँछै हुँदैन तपाईँमा? त्यो आउनु पर्यो। हालेलुया। राम्रो कुरा पाउने बित्तिकै म एक्लै होइन, म चाहिँ अरूलाई नै गर्छु भन्ने कुराको सोच चाहिँ के रहेछ? साँचो मण्डली। त्यो चाहिँ व्यापारी जहाज जस्तो। व्यापारी जहाज मैले अघि नै भने, व्यापारी जहाजले के गरेको हुन्छ? राम्रो कुराहरू लगेर कुना कुनामा बेच्छ नि त। त्यही भएर यहाँ चाहिँ साँचो मण्डली चाहिँ के छ? एउटा व्यापारी जहाज जस्तो भनेको छ। व्यापारी जहाजको काम के रहेछ? व्यापारीहरूको काम नै के रहेछ? राम्रो कुराहरू, कतै नभएको कुराहरू, एकदमै सुविधा दिने कुराहरू, मान्छे परिवर्तन कुराहरू गर्ने कुराहरू लिएर हिँड्ने अनि त्यो समाजलाई बदल्ने हो। हालेलुया। त्यही भएर हाम्रो बिजनेसमा पनि हामी जहिले पनि पैसा कमाउने मात्रै सोच हुनुहुन्न, हामीले गरेको बिजनेसले समाज बदलिनुपर्छ। हालेलुया। तरिकाहरू बदलिनुपर्छ। त्यो खालको पनि के छ? एउटा व्यापारीको सोच हो। अनि व्यापारी जाँच जस्तै हुन्छ भनेको चाहिँ के हो? साँचो मण्डलीले के गरेको हुन्छ? नयाँ कुराहरू ल्याएर चाहिँ कुना कुनामा, अझै भन्ने हो भनेदेखि चाहिँ होइन, संसारको कुना कुनामा त्यसले चाहिँ पुर्याइराखेको हुन्छ। आमेन। चुनौती लिएर अघि बढ्छ, संसारको कुना कुनामा गएर चेला बनाउँछ। हेर्नुहोस् त, ऊ अब एउटा व्यापारीले के गरे थाहा हुन्छ? चेला बनाउँछ भनेको मतलब त्यहाँ गएर आफ्नो ग्राहक बढाउँछ। तपाईँको ग्राहक राम्रो कुरा लिएर गएपछि त किनिहाल्छ नि, किन्छ किन्दैन? अनि तपाईँको ग्राहक बन्छ। ग्राहक बनिसकेपछि के हुन्छ? सम्बन्ध हुन्छ। आमेन। त्यसले हामी साँचो मण्डली हो भने एउटा जहाज जस्तो, व्यापारी जहाज जस्तो हो र हामी त्यत्तिकै व्यापार गर्दैनौँ। हामी व्यापार गर्दै गर्दा के गरेको हुन्छ? हामी चेला बनाउने काम गर्छौँ। आमेन। एकदम पावरफुल। हालेलुया। टुरिस्ट जस्तो भएर मात्र हिँड्दैन, परमेश्वरको राज्यको काम गर्छ। हाम्रो बिजनेसहरू अथवा हामी एउटा व्यापार बिजनेसको रूपमा हामी प्रभुको सेवामा अघि बढ्दैछौँ भने, तर साँचो मण्डली चाहिँ के छ? टुरिस्ट जस्तो भएर हिँड्दैन, साँचो मण्डलीले गएर राज्य गर्छ। हालेलुया। राज्यको काम गर्छ, परमेश्वरको राज्यको काम गर्छ। राज्य मात्रै गर्दैन, चेला बनाउने काम गर्छ। अब हेर्नुहोस् त, मत्ती 28:19 के भन्छ थाहा छ? चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा के गर? बप्तिस्मा दियो। महान आज्ञा के रहेछ? चेला बनाऊ। भन्नुहोस् त, चेला बनाऊ। येशूले हाम्रो जीवनमा तपाईँ र मलाई चुनेको खास कुरो के हो थाहा छ? चेला बनाउने हो। तपाईँले तपाईँको परिवार कति चेला बनाउनु भएको छ? त्यही भएर तपाईँहरू जहाँ जहाँ बस्नुहुन्छ वरिपरि नछोड्नुहोस् है। सुसमाचार सुनाउने काम तपाईँको हो। कसैले नि बोलेन भने कसले सुनाउने? तपाईँ र म जहाँ जहाँ छ काम, व्यापार, बिजनेस, विभिन्न परिवार, कुना कुनामा भाडामा हामी बस्ला कोठामा पनि वरिपरिको मान्छेलाई एकचोटि सुनाउनुहोस्। हालेलुया। काम गर्ने चाहिँ माथिबाट हो, सुनाउने चाहिँ कसले हो? हामीले हो। आमेन। परमेश्वरको महान आज्ञा त्यो, तिम्रो काम सुनाउने काम हो, परिवर्तन गर्ने काम चाहिँ मेरो हो, परमेश्वरले भन्नुभएको छ। त्यसले गर्दा तपाईँहरूले अब सुसमाचार सुनाउने कुरा चाहिँ त्यो महान आज्ञालाई पुरा गर्नुपर्छ। महान आज्ञा नै के हो भने सुनाऊ, चेला बनाऊ, बप्तिस्मा देऊ हो। त्यसले गर्दाखेरि अब त्यो चाहिँ अगुवा मात्रै, पास्टर मात्रै विभिन्न होइन, जो जति प्रभु येशूलेमा विश्वास गरेछ हामी सबैलाई प्रभुले उद्धार दिनुभएको। रगत सबैको लागि बगाएको, एउटा अगुवा पास्टरको लागि मात्रै होइन, सबैको लागि बगाएको। हालेलुया। सबैको पाप क्षमा हो। हामी मण्डली चलाउनलाई मात्रै हो क्या, यहाँ अगुवा मान्छेले छुट्याएको यो अगुवा यो विभिन्न कुराहरू, हामी सबै एउटै हो। परमेश्वरले हामीलाई चुन्नु भएको। सबैलाई महान आज्ञा के छ? जाओ चेला बनाऊ। भन्नुहोस् त, जाओ चेला बनाऊ। योलाई एउटा मुख्य बनाउनु, सिद्धान्त बनाउनुहोस्। तपाईँ जहाँ छ, तपाईँले कता कता अप्ठ्यारो मानेर बसिरहनु भएको छ होला, तपाईँ भन्नुहोस् अब चाहिँ येशूको बारेमा थाहा छ तपाईँलाई? येशू त हामी पापीको लागि मर्नुभएको क्रुसमा, हामीलाई उद्धार गर्नुभएको छ। सुसमाचार चाहिँ के हो? शक्ति छ। सुसमाचारमा शक्ति छ। तपाईँले बोलेको सुसमाचारमा शक्ति हुन्छ अनि परमेश्वरले त्यहाँ काम गर्नुहुन्छ। यो धनी छ, यो ठुलो छ, पढे लेखेको छ, यो त डाक्टर इन्जिनियर हो भनेर सुसमाचार सुनाउनलाई तपाईँले कमी नगर्नुहोस्। तपाईँहरू लाज लजाएर नबस्नुहोस्। जीवित परमेश्वरको सेवा गर्नेहरू कुनै पनि कुरामा अप्ठ्यारो मान्दैन। उहाँहरू चाहिँ येशूको सुसमाचार सुनाउनलाई जहिले पनि के हुन्छ? तत्पर हुन्छ। हालेलुया। गाह्रो छ यो कुराहरू, तर हामीलाई महान आज्ञा चाहिँ के छ? यही नै गरेको छ। अब अर्को कुरा चाहिँ साँचो मण्डलीले टाढा टाढाबाट भोजन ल्याउँछन्। यदि हामी साँचो मण्डली भन्नु, साँचो मण्डली अब टाढा टाढाबाट भोजन ल्याउँछन् भनेको मतलब मेहनत गर्नु पऱ्यो नि त। भोजन ल्याउनु, त्यसै भोजन ल्याउनु त पाइँदैन। ऊ त्यो बाटोमा खाना त बाँडेर त बसेको छैन नि, होइन र? तर यो घरमा जस्तै अब मण्डली, यो मण्डलीमा खुवाउनको लागि के गरेको हुन्छ? ऊ टाढा टाढा पुग्छ। तपाईँले तपाईँको वरिपरि सुसमाचार सुनाउँदै गर्दाखेरि तपाईँ के हुन्छ? यसरी मण्डलीमा आएर तपाईँले सिकिराखेको हुन्छ, तपाईँले भोजन खानुहुन्छ। अनि साँचो मण्डली के छ? टाढा टाढाबाट भोजन ल्याउने काम गर्छ है। 14मा भनेको छ, व्यापारी जहाजहरूले जस्तै तिनले टाढा टाढाबाट भोजन ल्याउँछन्। अनि व्यापारी जहाज जस्तै होइन। त्यसले गर्दाखेरि अब यहाँनिर हामीले हेर्ने हो भनेदेखि चाहिँ भोजन टाढा टाढाबाट मात्र ल्याउँदैनन्, परमेश्वरको सिंहासनबाट ल्याउँछ। हालेलुया। साँचो मण्डलीले के गर्छ? टाढा टाढाबाट भोजन मात्रै ल्याउँदैन, त्योभन्दा पनि ठुलो कुरा चाहिँ परमेश्वरको सिंहासनबाट ल्याउँदछ। त्यसले हामी चाहिँ साँचो मण्डली हो भने सधैँ परमेश्वरको उपस्थितिमा सिंहासनको अगाडि चाहिँ हामी हुनुपर्छ। हालेलुया। परिवारमा समय सन्दर्भ अनुसार शिक्षाहरू दिँदछ। साँचो मण्डली के गरेको हुन्छ? सन्दर्भ अनुसार अथवा समय परिवेश अनुसार, समय अनुसार के गरेको हुन्छ? शिक्षा दिनुपर्छ। अब यो मण्डलीमा यस्तो कुराहरू जति तपाईँ र हामीलाई यसरी सिकिरहेछ, तपाईँलाई समय अनुसार सिकाएन भने के हुन्छ? तपाईँ र म के हुन्छ? त्यही भएर अहिले धेरै स्कुलहरूमा टिचरहरू फेर्छ नि, पुरानो टिचरको सोच के हुन्छ? पुरानै हुन्छ। भन्नुहोस् त, पुरानै हुन्छ। त्यसले केही परिवर्तन ल्याउँदैन। अहिलेको जेनेरेसनलाई हेर्नुहोस् त, अहिलेको जेनेरेसनको सोच कस्तो हुन्छ। त्यसले गर्दाखेरि हामी चाहिँ के हो भने साँचो मण्डली हो भनेदेखि चाहिँ समय सन्दर्भ अथवा अहिलेको समयको माग के हो, त्यो त फेरि यत्तिकै भए हुने कुरो त आएन। आकाशबाट फुत्त शक्ति आउने कुरो त आएन, ज्ञान बुद्धि आउने कुरो त आएन। के गरेको हुन्छ? टाढा टाढा गएर रिसर्च गर्ने, कसरी हुन्छ मेरो मण्डलीलाई, मेरो परिवारलाई खुवाउने एउटा बाउको काम हुन्छ नि, होइन र? घरमा कहाँबाट ल्याएर हुन्छ मेरो परिवारलाई तन्दुरुस्त बनाउने, स्वस्थ बनाउने चाहिँ एउटा के हुन्छ? साँचो मण्डलीको जिम्मेवारी हुन्छ। अब यो कुरा चाहिँ के गरेको हुन्छ? साँचो मण्डलीले गरेको हुन्छ। ऊ चाहिँ समय सन्दर्भ, अहिलेको समयको शिक्षाहरू ल्याएर दिने गरिरहेको हुन्छ। धेरैचोटि मण्डलीमा हुन्छ नि पुरानो कुरालाई अहिले पनि येशू मर्नुभयो भनेर त्यो हुन्छ नि विश्वास हुन्छ। परमेश्वरले हामीलाई विश्वासी मात्रै होइन नि, परमेश्वरले संसारमा हामीलाई पठाएको चाहिँ अधिकार गर्नलाई हो। भन्नुहोस् त, अधिकार गर्नलाई हो। अधिकार शासन गर्नलाई विश्वासी मात्रै भएर बस्नु त पाइन्छ, तर त्यो त स्वर्ग जाने बाटोमा। तर त्योभन्दा पनि अरू कुरा चाहिँ के हो? सबै कुरालाई अधिकार र शासन गरेर जित भनेर त्यो पावर दिनुभएको। त्यो कुरालाई मान्छेले बुझेको छैन। हामी चाहिँ त्यो कुरालाई बुझ्नुपर्छ। हालेलुया। त्यसको लागि के गर्नुपर्छ? टाढा टाढाबाट हामीले के गर्नुपर्छ? खजना होइन, भोजनको लागि चाहिँ हामीले मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ। झुटो मण्डलीसँग खानेकुरा भोजन हुँदैन, झुटो मण्डलीसँग हुँदैन। झुटो मण्डलीले के गरेको हुन्छ? मात्र भावनात्मक र शारीरिक विषादी कुराहरू हुन्छ। झुटो मण्डलीमा के हुन्छ? एउटा भावनात्मक कुराहरू हुन्छ, उसँग भोजन हुँदैन। गलातीको पुस्तक 1 को तपाईँको 15 देखि 18, 15 देखि 18 यहाँ हेर्नु, तर मेरो जन्म हुन अघि नै मलाई अलग गर्नुहुने र आफ्ना अनुग्रहद्वारा मलाई बोलाउनु हुने परमेश्वरलाई, पावलले भन्दैछ है, जब अन्य जातिहरूको बीचमा उहाँको प्रचार गर्नलाई आफ्नो पुत्र ममा प्रकट गराउन उहाँलाई खुसी लाग्यो, तब मैले कुनै मानिससँग केही सल्लाह लिइनँ, न त मभन्दा अघि प्रेरित हुनेहरू कहाँ म यरूशलेममा गएँ, तर तुरुन्तै अरब देशमा गएँ र पछि दमस्कसमा फर्केर आएँ। तब 3 वर्षसम्म केफाससँग भेट गर्न म यरूशलेममा गएँ र उनीसँग 15 दिनसम्म बसेँ। हालेलुया। तपाईँलाई थाहा छ नि पावलको परिवर्तन? उहाँ के भएको थियो पहिला? सताउने मान्छे, भन्नु सताउने मान्छे, एकदमै क्रिस्चियनहरूलाई सताउने सताउने सताउने। अनि एकचोटि चाहिँ दमस्कस भन्ने ठाउँमा चाहिँ प्रभुले प्रहार गर्नुभयो। भन्नुहोस् त, प्रहार गर्नुभयो। धेरै सतायो भने प्रहार हुन्छ होइन? अनि प्रहार गरेपछि के हुन्थ्यो? के भयो? पावल अन्ध भयो अनि नदेख्ने भयो। यस्तो भएर हुँदाखेरि अनि प्रभु येशूले के भन्नुभयो? पावल, तैँले कसलाई सताइराखेछ? तैँले चाहिँ के गरेको छ? सुईमा के गर्दैछ? आफ्नो खुट्टा हान्दैछ। सुईमा हान्यो भने के हुन्छ? कसलाई घोच्छ? तिमीलाई त्यो कुराहरू गर्दैछ भनेर परमेश्वर येशू चाहिँ पावलसँग बोल्नुहुन्छ। अब पावलसँग बोलिसकेपछि के हुन्छ? पावलले अनि प्रभुलाई चिन्छ। चिन्ने बित्तिकै पावल त्यहीँबाट परिवर्तन भएर थाहा छ तपाईँलाई, उहाँ चाहिँ अरब देशतिर जान्छ। भन्नुहोस् त, अरब देशतिर जान्छ। कति वर्ष थाहा छ? 3 वर्ष। 3 वर्ष हराउनुहुन्छ। 3 वर्ष हराउँदै गर्दाखेरि पावलले के गरेको हुन्छ? धेरै टाढा टाढाबाट भोजन लिनुहुन्छ। हालेलुया। कस्तो दुःखको जीवन जिउनुहुन्छ प्रभुमा, एकदमै दुःखको जीवन जिउनुहुन्छ, सङ्घर्ष गर्नुहुन्छ, बाइबल पढ्नुहुन्छ। अब त्यहीँबाट ऊ चाहिँ गएर चेलाहरू पत्रुसलाई कसलाई नै भेट्नु गएन। 3 वर्ष त अरब देशमा गएर एक्लै बथारेर है कता हो के हो थाहा छैन, प्रभुले जे जे भन्छ त्यो कुरामा इमान्दार हुँदै प्रभुको प्रार्थना गरे। 3 वर्ष अरब देशमा गए। त्यति बेला पावलले सुसमाचारलाई गहिरिएर बुझ्ने प्रचार गर्न थालेका थिए। त्यो बेलामा पावल चाहिँ आफै आफै बनिन थालेको थियो। त्यसले गर्दाखेरि साँचो मण्डली के हुन्छ? टाढा टाढाबाट भोजन ल्याउँछिन् भनेको मतलब यति धेरै त्यो भोजनको लागि, परमेश्वरको वचनको लागि के गरेको हुन्छ? उसले मेहनत र परिश्रम गर्नुपर्ने हुन्छ। अब त्यो कुराहरू हामीमा छ कि छैन हामीले विचार गर्नुपर्छ। हालेलुया। अब साँचो मण्डली छिटो उठ्छिन्, परिवारको लागि भोजनको इन्तजाम गर्छिन्, दासीहरूलाई आफ्नो भाग दिन्छन्। अब साँचो मण्डलीको कति धेरै कुराहरू छ। हालेलुया। साँचो मण्डलीको लागि खुवाउने कुरा महत्त्वपूर्ण कुरा हो। आमेन। यदि तपाईँ र म साँचो मण्डली हो भने तपाईँ र मेरो एउटै कुरा चाहिँ के हुन्छ? के खुवाउँ मण्डलीलाई, के खुवाउँ मेरो छोराछोरीलाई, के खुवाउँ मेरो परिवारलाई, के खुवाउँ भन्ने ध्यान मात्रै हुन्छ। खुवाउने भनेको फेरि मासु भात होइन है। खुवाउने भनेको वचन, परमेश्वरको सत्यता, धार्मिकता, परमेश्वरको वचन। के खुवाउँ, मण्डलीलाई कसरी अगाडि लगाउँ, ध्यानै त्यही हुन्छ। हालेलुया। परमेश्वरको वचन तयार गर्ने समय छुट्याउँछ। भन्नु त, समय छुट्याउँछ? तपाईँले छुट्याउनु भएको छ कि छैन विचार गर्नुहोस् त। जब समय छुट्याउँछ अनि परमेश्वरले त्यहाँनिर काम गर्नुहुन्छ। आमेन। मेहनत गर्नै पर्ने हुन्छ। आफ्नो भेडाहरूलाई खुवाउनु भनेको अति महत्त्वपूर्ण काम हो भन्ने ठान्छ। साँचो मण्डलीको के छ? के ल्याएर खुवाउँ, के गरौँ भन्ने सोच्ने के गरेको हुन्छ? साँचो मण्डलीमा हुन्छ। अब त्यो कुराहरू आज हामीमा छ कि छैन हामीले विचार गर्नुपर्छ। आफ्नो घरमा आफैले खुवाउँछ, अरूबाट होइन, अरूको कपी गर्दैन। साँचो मण्डलीले के गरेको हुन्छ? आफ्नो घरमा आफैले नै खुवाउँछ, अरूबाट होइन। हालेलुया। अरूको कपी गर्दैन, अरूको हेरेर देखासेखी गर्ने ए जे त्यो होइन। साँचो मण्डलीले के गरेको हुन्छ? आफ्नो घर आफैले नै खुवाउने, आफैले नै गर्ने कुराहरू होइन, आफैले नै त्यसलाई मेहनत र परिश्रम गर्ने कुराहरू चाहिँ महत्त्वपूर्ण छ। अनि कपी गर्दैन। हालेलुया। एआईले के गर्छ थाहा छ? तपाईँले वचन प्रचार गर्नु, अब तपाईँले तयारी गर्नु भएन, ऊ त्यो कोठामा आएर तपाईँले यसो गरेर सोध्नुहोस्, एआई आज म 1 घन्टाको प्रचार गर्छु यो चर्चमा, मलाई एउटा टपिक्स दिनु, म एउटा टपिक्स दिन्छु, आज चाहिँ मण्डली कसरी बलियो हुन सक्छ भन्ने कुराको टपिक्स दिन्छु, मलाई 1 घन्टाको शिक्षा दिनुहोस् त भन्यो भने एआईले सरर दिन्छ। अनि तपाईँले यो पनि लेख्नुहोस्, अब मलाई 3टा गुण, 3टा त्यो टपिक्स पनि दिनुहोस् त, एउटा माथिल्लो ठुलो टपिक्स 3टा दिनुहोस् त भनेर त्यो पनि दिन्छ एआईले। अनि यहाँ आएपछि तपाईँले उफ्री उफ्री वचन बाँड्न सक्नुहुन्छ। एआईले यस्तो दिन्छ, तपाईँले काहीँ नसुनेको काहीँ नदेखेको कुरो एआईले यहाँ फुसुकै दिन्छ। अहिलेको समय त्यस्तो छ, तर साँचो मण्डलीले त्यसो गर्दैन। हालेलुया।
हामी परमेश्वरको अनुग्रहमा परिवारमा जोडिनुपर्छ, परिवारमा रहनुपर्छ, हामी अनुग्रहमा रहनुपर्छ। भन्नुहोस् त, अनुग्रहमा रहनुपर्छ। त्यस्तो देखाउने, मान्छेलाई देखाउने, मान्छेलाई भ्रम पार्ने, मान्छेलाई एकदमै के भन्छ नि आकर्षित गर्ने कुरा यो एआईको हामी गर्दैनौँ। तर अनुग्रह, परमेश्वरको अनुग्रहमा परिवारमा एक अर्कामा यसरी हामी सिक्ने, तपाईँहरूले मबाट सिक्ने, मबाट तपाईँहरूले सिक्ने होइन, हामी एक अर्कामा सिक्ने, परिवारमा श्रीमानबाट श्रीमतीले, श्रीमतीबाट श्रीमानले, छोराछोरीबाट बाबुआमाले, बाबुआमाबाट छोराछोरी, यसरी एउटा परिवारमा बस्छ। अहिले थाहा छ संसारमा एआईले वचन प्रचार गर्छ अरे। तपाईँको यहाँ एआई लगाइदिन्छ, तपाईँ मजाले सुन्ने, यस्तो वचन बोल्छ कि एआईले तपाईँको मान्छेले भन्दा पनि कति गुणा माथि बोल्छ। तर सबै मण्डली, सबै परिवार चाहिँ हालेलुया भन्छ। कसलाई भन्छ थाहा छ? एआईलाई भनिरहेको हुन्छ। परमेश्वरको इच्छा त्यो होइन। त्यो कुराहरू अब संसारमा आउँदैछ, आइसकेछ। अहिले त विभिन्न देशहरूमा त एआई मण्डली भइसक्यो अरे। प्रचार गर्ने पास्टर छैन, अगुवा छैन, सिधै एआई फिट गरिदिने अनि यहाँ बसेर मजासँग सुन्ने। राम्रो कुरा खोज्यो होइन त पाइहाल्छ। तर त्यो कुराहरू होइन। हामी साँचो मण्डली चाहिँ परिवारमा अनुग्रहमा जोडिने, एउटा अङ्गुरको झुप्पा जस्तो हामी चाहिँ मिलेर बस्ने, एक अर्कामा बनाउने बनाइने कुरा हुनुपर्छ। हालेलुया। संसारमा यस्तो कुराहरू आउँदैछ, हामी एकदमै होसियारी हुनुपर्छ। अब एआई यस्तो एउटा हुन्छ नि, जे खोज्यो त्यही भेटाउने दिन आउँदैछ। जे तपाईँले खोज्नुभयो यहाँ भुटुटु दिनुहुन्छ। त्यसले गर्दा वचनको यो हुन्छ नि भोको, हामी चाहिँ एकदमै मान्छेले जे जे भन्यो त्योतिर लाग्ने होइन। अब चाहिँ हामी एकदमै सत्यता अनि व्यवहारिकताको कुराहरूमा चाहिँ हामी अघि बढ्नुपर्छ। अब यस्तो खालको टेक्नोलोजीहरू आउँदैछ, तपाईँहरू घरमै बसेर पनि सबै कुराहरू गर्न सक्नुहुन्छ। तर त्यो कुराले हामीलाई के गर्दैन, जीवनको कुराहरू दिएको हुँदैन। हालेलुया। अर्को कुरा, साँचो मण्डलीले केही किन्नको लागि विचार गर्छ। अब हेर्नुहोस् है, साँचो मण्डलीको सोच नै के हुन्छ भने मण्डली परिवारको लागि के खुवाउँ, के गरौँ, के कुराहरू ल्याएर मण्डलीलाई एउटा राम्रो प्रभुको उपस्थिति लगौँ भन्ने इच्छा चाहिँ के हुन्छ, साँचो मण्डलीको हुन्छ। साँचो मण्डलीले असल भूमिलाई किन्छन्, विचार गर्छन्, प्रार्थना गर्छन् र वचनको आज्ञाकारी हुन्छन्। साँचो मण्डलीको ध्यान नै के हुन्छ भने कसरी परमेश्वरको उपस्थिति लिएर आउँ भन्ने कुरा हुन्छ। अनि त्यसको लागि प्रार्थना गर्छ। अब मेरो लागि होइन, मेरो खुसीको लागि, मलाई फाइदा हुने कुराको लागि होइन, एउटा परिवारकै लागि म के गरौँ भन्ने कुरा, के किनौँ अथवा के लगानी गरौँ भन्ने कुराहरू हुन्छ। हालेलुया। त्यो नयाँ कुराहरू किन्नको लागि, नयाँ कुराहरू गर्नको लागि, हालेलुया। त्यसको लागि हामी मलाई फाइदा छैन, मलाई के फाइदा छ भन्नेतिर होइन, हामी प्रार्थना गर्छौँ र वचनको आज्ञाकारी हुन्छौँ। प्रार्थना गर्छौँ, प्रभु यो मण्डलीलाई चाहिएको हो कि होइन, यो मण्डलीको लागि यो आवश्यकता छै छैन, प्रार्थना गर्छौँ। अनि प्रभुले भन्छ ठिक छ, अहिले चाहिन्छ। अनि प्रभुले भन्छ किन, अनि हामी किन्छौँ अनि वचनको आज्ञाकारी हुन्छ। साँचो मण्डली पवित्र आत्माबाट सञ्चालित हुन्छ, हेड अफिस धाउँदैन, कुरिएर बस्दैन। साँचो मण्डली के छ, आफ्नो खुट्टामा आफै उभिएको हुन्छ, आफूले आफूमा होइन एउटा किनेर सबै कुराहरू व्यवस्थित गरेको हुन्छ। अनि साँचो मण्डलीको चाहिँ के गर्दैन, अब हेड अफिसमा गएर धाउने, हेड अफिसमा गएर कुरिएर बस्ने, पर्मिसन खोज्ने, कसले दिन्छ कि भनेर आशा गरेर बस्दैन। साँचो मण्डली के गरेको हुन्छ, आफूलाई चाहिने कुरा आफैले नै के गरेको हुन्छ, जुटाएको हुन्छ, किनेको हुन्छ, त्यो सोचमा अघि बढेको हुन्छ। पवित्र आत्माको अगुवाई खोज्छन्, आफै प्रशासित हुन्छ। साँचो मण्डली आफै पवित्र आत्मासँग प्रार्थना गर्नुहुन्छ, अगुवाई खोज्नुहुन्छ, आफै परमेश्वरको पवित्र आत्माद्वारा प्रशासित भएको हुन्छ। कसैको निगरानीमा, कसैको अन्डरमा बसेर होइन, कसैको हामी हुँदैन, आशा गर्दैनौँ, हामी चाहिँ आफ्नो खुट्टामा आफै उभिएको हुन्छ। उनले सम्पूर्ण जमिनै किन्छन्, त्यहाँको गार्डन मात्र होइन। मत्ती 13:44 भन्छ स्वर्गको राज्य गार्डन जस्तो हो। हालेलुया। अनि साँचो मण्डलीले केही किन्नेको लागि विचार गर्दछन् भनेको मतलब हामी चाहिँ एउटा हाम्रो परिवारको लागि के कुराहरू ल्याएर दिउँ भन्ने सोच चाहिँ हामीमा हुनुपर्छ। त्यो साँचो मण्डलीको सोच हो र यो कुरामा हामी अगाडि बढ्नुपर्छ। अनि अर्को कुरा चाहिँ साँचो मण्डली आफ्नो कमाइले दागबारी लगाउँछन्, आफै वृद्धि हुन्छन्। आफ्नै कमाइले दागबारी लगाउँछन् अनि आफै नै वृद्धि हुन्छ। साँचो मण्डलीले कहिले पनि अरूको दागबारीमा गएर खाँदैन, अरूको दागबारीको आशा गर्दैन। साँचो मण्डलीले कहिले पनि सागबारी लगाउँदैन, दागबारी लगाउँछ। दागबारी आफै बढ्छ, जति पुरानो हुँदै जान्छ उति फल फलाउँछ, स्वादिलो हुन्छ। तपाईँलाई थाहा छ साँचो मण्डलीले दागबारी लगाउँछ भनेको मतलब दागबारी अङ्गुरको रुखलाई वर्षै पछि लाउनुपर्छ। कति एकचोटि लगाएपछि हुन्छ हुँदैन? अनि अङ्गुरको रुख चाहिँ जति बुढो भयो उति मिठो फल दिन्छ। आमेन। कति रहस्यको कुराहरू हेर्नुहोस् त। सागबारी चाहिँ के हुन्छ, सागबारी महिनै पछि। तर साँचो मण्डलीले दागबारी लाउँछ, एकचोटि लाउँछ, एकचोटि लगनी गर्छ, एकचोटि गर्छ, तर वर्षै पछि जति बुढो भयो, जति पुरानो भयो, मिठो फल खान्छ, स्वादिलो फल खान्छ। हालेलुया। त्यसले अङ्गुरको बोट चाहिँ जति पुरानो हुन्छ, जति बुढो हुन्छ, उति मिठो फल फलाउँछ अरे। अङ्गुरको रुखलाई घरिघरि रोप्नु पर्दैन, अङ्गुरको रुखलाई धेरै घरिघरि सम्हाल्नु पर्दैन, अङ्गुरको रुख आफ्नै तरिकाले बढिराखेको हुन्छ। अनि साँचो मण्डलीले के गरेको हुन्छ? सागबारी होइन, दागबारी रोप्दछ। हालेलुया। हामी चाहिँ त्यो खालको सेवामा अगाडि बढ्नुपर्छ। सागबारीलाई खेती गर्नको लागि खेताला निरन्तर चाहिन्छ, घरिघरि सिकाइरहनुपर्छ। अब हामी चाहिँ दागबारी हो भने चाहिँ घरिघरि भन्नु नपरोस् है। हालेलुया। घरिघरि आज नि त्यही भनेको छ, भोलि पनि त्यही भनेको छ। हामी पोखरालाई परिवर्तन गर्नु भनेर भन्ने, तर परिवारलाई परिवर्तन गर्नु छैन भने के हुन्छ? आज पनि किचकिच, भोलि पनि किचकिच, हैरानै हुन्छ हुँदैन? सबै मिलेर पोखरा परिवर्तन गर्नु भनेर हिँडेको, घर परिवारले सताएर हैरान। हालेलुया। एउटा न एउटा बाङ्गे भाषा भएको छ, एउटा बनाउँदै फेरि अर्को बाङ्गे, एउटा बनायो अर्को बाङ्गे, परिवार मिलाउँदा मिलाउँदा हैरान भयो भने के हुन्छ? गाह्रो हुन्छ हुँदैन? घरिघरि सिकाइरहनु हुन्न, घरिघरि भनिरहनु हुन्न। हामी चाहिँ के गर्नुपर्छ? एकचोटि भनेको कुराहरू सुन्ने बित्तिकै हामी पालना गर्नेहरू हुनुपर्छ। हालेलुया। दागको बोट एकचोटि रोपिसकेपछि फेरि त्यसलाई रोप्नु पर्दैन। हामी त्यस्तै हुनुपर्छ। हामी मण्डलीहरू, साँचो मण्डलीले आफै रोप्छ, आफै कटनी गर्छ, आफ्नै सामर्थ्यमा खडा हुन्छ। यदि हामी साँचो मण्डली हो भने विदेशीको चाकरी गर्दैन, आफै उत्पादन गर्छन् र खान्छन्। हालेलुया। अरूको भर परेर बस्दैन। अनि साँचो मण्डलीले के गरेको हुन्छ? सागबारी होइन, दागबारी रोपेको हुन्छ। त्यो दागबारीबाट के गरेको हुन्छ? आफैले नै उत्पादन गरेर कटनी गरेर खाएको हुन्छ। अब त्यो मण्डली हामी हुनुपर्छ। आमेन। हामी चाहिँ दागबारीहरू हौँ। हामी फल दिनुपर्छ, हामी परिवारमा मिलेर बसेको हुनुपर्छ, हामी परिवारमा एक भएर बसेको हुनुपर्छ। हाम्रो परिवारहरू देख्दाखेरि के हुनुपर्छ? दागबारी जस्तो हुनुपर्छ। जसले नि हेरेको फल मात्रै दिने, जसले पनि हेऱ्यो स्वादिलो मात्रै हुने, जसलाई पनि हेऱ्यो एकदमै राम्रो मात्रै हुने कुराहरू चाहिँ देखिनुपर्छ। हालेलुया। त्यो मण्डली चाहिँ साँचो मण्डली हो। त्यो कुरामा चाहिँ हामी के गरेको हुन्छ? बढेको हुनुपर्छ। आमेन। एउटा कुरो मेन भनेको यही हो कि हामी दागबारी बन्नुपर्छ। हामी वर्षै पछि रोप्ने, 6-6 महिनामा रोप्ने, महिनै पछि रोप्ने हुनुहुन्न। घरिघरि त्यो मान्छेको लागि टाइम मात्रै दिनुपर्ने, परिवारमा सताउने हुनुहुन्न। आज राम्रो भोलि नराम्रो होइन। हामी त दागबारी जस्तो सधैँ सदाबहार फल फलाउने हुनुपर्छ। हालेलुया। अनि हामीले गरेको एकचोटिको मेहनतहरू सधैँको लागि हुनुपर्छ। ए आज नि भन्यो भोलि नि भन्दा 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 हैरान गर्यो भने के हुन्छ? त्यो घरमा अशान्ति हुन्छ, एकदमै पीडा हुन्छ, गाह्रो हुन्छ। राम्रो गर्दै ल्यायो एउटा फिर्लिक्क हुने बित्तिकै ला फेरि गाह्रो हुन्छ, फेरि फास्टिङ बस्नुपर्छ होइन, फेरि प्रार्थना गर्नुपर्छ। त्यो कुराहरू होइन। हामी दागबारीहरू हुनुपर्छ। दागबारी भनेको हामी एकचोटि जब प्रभुलाई विश्वास गर्छ नि, हामी चाहिँ जहिले पनि अगाडि बढिराखेको हुनुपर्छ। घरिघरि सम्झाउने, घरिघरि विचार गर्ने, घरिघरि त्यसलाई काउन्सिलिङ गर्ने, घरिघरि प्रार्थना गर्ने, घरिघरि टाउकोमा हात राख्ने हुनु हुँदैन। हामी चाहिँ के हुनुपर्छ? एकचोटि प्रभुलाई विश्वास गरेपछि हाम्रो विश्वासी जीवन चाहिँ के गरेको हुन्छ? अगाडि बढेको हुनुपर्छ। हालेलुया, आमेन। परमेश्वरले तपाईँहरू सबैजनालाई प्रशस्त आशिष दिनुभएको होस्।